आईसीसी विश्वकप लिग 2 सिरिज अघि श्रीलङ्कामा अभ्यास म्याचका लागि क्यानले शुक्रबार बेलुका खेल तालिका र टिम घोषणा गर्यो। क्यानको तालिका अनुसार नेपालले 3, 5 र 7 सेप्टेम्बरमा श्रीलङ्का डेभलपमेन्ट स्क्वाडको सामना गर्नेछ। त्यसका लागि नेपालले 19 सदस्यीय टिम समेत घोषणा गरिसकेको छ। लिग 2 सिरिजका लागि यसअघि बन्द प्रशिक्षणमा बोलाएका 3 खेलाडीलाई मात्र यसपटक बाहिर राखियो। टोलीबाट बाहिरिनेमा तीव्रगतिका बलर कमल सिंह ऐरी, स्पिनर सूर्य तामाङ र अलराउन्डर बसिर अहमद रहेका छन्। उनीहरूको ठाउँमा रिजन ढकाल, सागर ढकाल र आकाश चन्द जस्ता युवा खेलाडीले मौका पाएका छन्। क्यानले टिम घोषणा गरेपछि धेरै समर्थकले रिजन टिममा कसरी परे र कमल किन परेनन् भन्ने जिज्ञासा राखिरहेका छन्। यसैबीच आज यस भिडियो सामग्रीमा हामी यस विषयमा केन्द्रित भएर चर्चा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली टिमले श्रीलङ्काको यात्रा गर्नुअघि भारतको बेङ्गलोरमा 2 साताभन्दा बढी प्रशिक्षण गर्यो। प्रशिक्षणमा कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्र सिंह ऐरी बाहेक अरू सबै खेलाडी थिए। एनसीएमा भएको प्रशिक्षणमा मुख्य प्रशिक्षक मोन्टी देसाईका साथै भारतका स्टार बलर मोहम्मद सामी र पूर्व हेड कोच राहुल द्रविडले नेपाली खेलाडीको प्रदर्शन हेरे, जहाँ रिजन ढकालले राम्रो बलिङ गरे, जसले गर्दा पनि उनी प्रशिक्षकको नजरमा परेको हुन सक्छन्। साथै रिजन अहिले टिममा रहेका एकमात्र बायाँ हाते फास्ट बलर हुन्, सोही कारण पनि उनी टिममा परेको हुन सक्छन्। श्रीलङ्का भ्रमणमा प्रभाव पार्न सके उनी लिग 2 का लागि क्यानाडा भ्रमणमा पनि टिममा हुने सम्भावना छ। यदि श्रीलङ्कामा राम्रो गर्न सकेनन् भने रिजन 15 सदस्यीय टोलीभित्र नट आउन सक्छन्। हालसम्म उनले 2 ओडिआई र 5 लिस्ट ए म्याच खेलेका छन्। ओडिआईमा रिजनले 5.35 को इकोनोमीमा 1 विकेट लिएका छन्। यस्तै उनले 5 लिस्ट ए म्याचमा 5.30 को इकोनोमीमा 8 विकेट लिएका छन्। यस प्रारूपमा रिजनको उत्कृष्ट बलिङ 30 रन दिएर 3 विकेट लिनु हो। उनले ओडिआई र लिस्ट ए दुवैमा गत फेब्रुअरीमा क्यानाडा विरुद्ध खेल्दै डेब्यू गरेका थिए। घरेलु प्रतियोगिताको पछिल्लो 10 म्याच हेर्ने हो भने रिजनले राम्रो प्रदर्शन गरेका छन्, जहाँ उनी 2 खेलमा मात्र विकेटविहीन रहे। रिजनले ती 10वटा म्याचमा 19 विकेट लिएका थिए। कमल किन परेनन् टिममा? राम्रो क्षमता भएका तीव्रगतिका बलर कमल सिंह ऐरी राष्ट्रिय टिममा उत्कृष्ट कमब्याक गर्ने पर्खाइमा छन्, तर उनले त्यो लय समात्न सकेका छैनन्। चोटका कारण लामो समयको विश्रामपछि कमलले गत अप्रिलमा आयरल्यान्ड ए विरुद्ध खेल्दै क्रिकेटमा पुनरागमन गरेका थिए। आयरल्यान्ड विरुद्ध उनले उत्कृष्ट प्रदर्शन पनि गरे। उक्त टिम विरुद्धको एक दिवसीय सिरिजमा त कमलले ह्याट्रिकसहित कुल 4 विकेट पनि लिए। उक्त श्रृङ्खलामा उनको प्रदर्शन राम्रो रह्यो। सोही कारण कमलले विश्वकप टिममा पनि स्थान बनाए। यद्यपि उनले त्यहाँ एउटा पनि म्याच खेल्न पाएनन्। लिस्ट ए र घरेलु प्रतियोगिता सहितको पछिल्लो 8 म्याच हेर्ने हो भने कमलले ठिकठाक प्रदर्शन गरेका छन्। उनले ती 8वटा खेलमा 13 विकेट लिएका छन्, जहाँ कमलले आयरल्यान्डका साथै वेस्ट इन्डिज ए विरुद्ध खेले। अन्तर्राष्ट्रिय करियरको कुरा गर्दा कमलले हालसम्म 10 टी20आई र 3 ओडिआई खेलेका छन्। टी20आईमा उनले 6.49 को राम्रो इकोनोमीमा 15 विकेट लिएका छन्। यस फर्म्याटमा कमलको उत्कृष्ट बलिङ फिगर 15 रन दिएर 3 विकेट लिनु हो। ओडिआईमा भने उनले कमालको प्रदर्शन गर्न सकेका छैनन्। यस फर्म्याटमा कमलले 3 म्याच खेल्दा 5.73 को इकोनोमीमा 2 विकेट मात्र लिएका छन्। ओडिआईमा उनको उत्कृष्ट प्रदर्शन 56 रन दिएर 2 विकेट लिनु हो। कमलले अन्तर्राष्ट्रिय क्रिकेटमा सन् 2021मा डेब्यू गरेका थिए। हाल टिममा सोमपाल कामी र करण केसी जस्ता अनुभवी तीव्र गतिका बलर भएकाले पनि कमल प्राथमिकतामा परिरहेका छैनन्। तपाईँको विचारमा चाहिँ कमल किन टिममा अटाएनन् र रिजन किन टोलीमा परे होलान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।